हेलो नमस्कार, म मिथिलेश कापड, सी प्रोग्रामिङको नेपाली भिडियो ट्युटोरियलमा तपाईलाई स्वागत छ। आज हामी लेक्चर 5 को पार्ट 5 मा स्विच स्टेटमेन्टको बारेमा पढ्छौँ। अब चाहिँ हामी अघिल्लो ट्युटोरियलमा एउटा प्रब्लम हेरेका थियौँ, त्यही प्रब्लमलाई आज हामी स्विच स्टेटमेन्ट युज गरेर सल्भ गर्छौँ। अब स्विच स्टेटमेन्टको कन्सेप्ट कस्तो छ भने, अब एउटा यसलाई हामी एउटा इक्जाम्पलले त्यो गरौँ है, कम्पेयर गर्ने रियल लाइफको इक्जाम्पलले। अब सपोज एउटा लाइनमा मान्छे उभिरहेछ है, धेरै मान्छे छ, सब एज फर इक्जाम्पल 100 जनाको ग्रुप छ है। अब त्यसमा भन्यो कुनै मान्छेलाई कि 50 नम्बरको लाइनमा 50 नम्बरमा कुन मान्छे छ भनेर यसरी इन्डिकेट गर्यो भने अब के हुन्छ, त्यो मान्छेले के गर्छ, 1 2 भनेको फर्स्ट मान्छेलाई काउन्ट गर्छ, त्यसरी जाँदा जाँदा 50 नम्बरमा पुग्छ कि। अब त्यो मान्छेलाई 50 नम्बरबाट निकाल्नु पर्यो है। त्यसो भए यसमा काउन्ट गर्नु पर्यो नि, सुरुदेखि नै गर्नु पर्यो अथवा लास्टदेखि गऱ्यो भने उल्टा काउन्टिङ गऱ्यो पनि हुन्छ। तर अब यसरी इल्स if letter use गरेर गऱ्यो भने हाम्रो यस्तो कन्सेप्ट हुन्छ है। तर स्विचबाट यसरी गऱ्यो भने अब सपोज स्विचमा के हुन्छ भने, सपोज त्यो मान्छेहरूको एउटा नम्बर जुन हुन्छ नि, अगाडि पोस्टर लगाएर नम्बर टाङ्दियो, 50 नम्बरमा यो छ भने डाइरेक्ट त्यो मान्छे कहाँ जान्छ, 50 नम्बरमै जान्छ कि, न कि काउन्ट गर्नुपर्छ। भनेको यस्तो हेल्प गर्छ है स्विच स्टेटमेन्टले। अब के हुन्छ भने सपोज अर्को इक्जाम्पलमा है, फ्यान धेरैवटा फ्यान छ होइन, एउटा स्विच थिच्यो भने एउटा फ्यान चल्ने, अर्को स्विच थिच्यो भने अर्को के भनेको त्यो इन्डिकेट गरिदिन्छ, त्यही गएर फ्यान चलाउँछ कि। अब सपोज बल्ब पनि धेरै छ भने एउटा स्विच थिच्यो भने एउटा बल्ब बल्ने, अर्को थिच्यो भने अर्को त्यो बल्ने कि। त्यस्तो कन्डिसनमा हामी स्विच स्टेटमेन्टको डाइरेक्ट त्यही भेरिएबलको डिपेन्डमा त्यो गर्छ कि। अब सपोज हामी प्रब्लमलाई सुरुमा के हुन्छ भने कुनै पनि फङ्सनको अथवा कुनै टपिक्सको सिन्ट्याक्स बुझ्नु पर्यो, त्यो सिन्ट्याक्स हामी कसरी लेख्ने कि। अनि स्विच स्टेटमेन्ट युज गर्नको लागि हामीलाई सबभन्दा पहिले स्विच भन्ने किवर्ड लेख्नुपर्छ है, SWITCH, switch भन्ने किवर्ड लेख्नुपर्छ। त्यसपछि यसमा के हुन्छ भने एक्सप्रेसन लेख्नुपर्छ हामीलाई, भेरिएबलको नाम अथवा एक्सप्रेसन है। अब हामी यो प्रब्लममा के हेर्न गएर छौँ भने 11 भयो भने नोभेम्बर, त्यसपछि 1 भयो जनवरी भने मन्थको भ्यालुमा डिपेन्ड गरेर हामी यो गरेर सिलेक्ट गर्न गएर छौँ कि जुन मन्थ हामी सिलेक्ट गर्छौँ त्यही गरेर त्यो गरोस्। त्यसो भए हामी यहाँ के दिन्छौँ, भेरिएबलको नाम एम दिन्छौँ कि। यहाँ के हुन्छ, भेरिएबल पनि हुन्छ, अब कन्स्ट्यान्ट तपाईँको क्यारेक्टर पनि त्यो हुनसक्छ है। त्यसपछि भेरिएबल अब के गर्नु पर्यो भने यो स्विचमा तपाईँको एक्सप्रेसन पनि हुनसक्छ है। अब के गर्नु पर्यो भने त्यसपछि ओपनिङ र क्लोजिङ ब्राकेट राख्नु पर्यो। यहाँ हेर्नु है, यो मेनको ब्राकेट भइ नै हाल्यो, तर यो मेनको ब्राकेट ओपनिङ ब्राकेट भयो र यो लास्टमा के भयो, क्लोजिङ ब्राकेट भयो, र स्विचको पनि ब्राकेटबाट स्टार्ट हुन्छ है। अब यसमा के हुन्छ भने केस लेभल हुन्छ। सपोज यहाँ केस हामी 1 दियौँ, त्यसपछि केस 1, किनभने यदि हामी 1 राख्यौँ भने, यदि यो 1 राख्यौँ भने के हुन्छ, जनवरी प्रिन्ट हुन्छ। त्यही भएर यो केस 1 ले के निर्णय गर्छ भने यहाँ जुन भ्यालु जुन हुन्छ नि मन्थमा त्यो सिलेक्ट गर्न के, सिलेक्ट गर्नको लागि यो केसमा त्यो तपाईँको हुन्छ केस लेभलमा त्यो। अब सपोज केस 1 मा के हुन्छ भने प्रिन्ट एफ जनवरी प्रिन्ट गर्नु, JANUARY जनवरी है। त्यसपछि यस्तै केस लेभलहरू हुन्छ। केस 2 मा हामी के प्रिन्ट गर्छौँ, प्रिन्ट एफ फेब्रुअरी है। अब हेर्नु, सपोज यहाँ हामी 1 दियौँ भने कहाँ चेक गर्छ यो केस 1 मा है। 2 दियो भने कहाँ चेक गर्छ, केस 2 मा। यदि हामी रङ त्यो दियो भने, रङ मेसेज त्यो प्रिन्ट गर्यो भने डिफल्ट जुन हाम्रो त्यो इफ इल्समा के थियो, इल्सवाला जुन थियो नि लास्टमा, त्यो के भयो, यहाँ डिफल्टले काम गर्नुभयो कि स्विच स्टेटमा। प्रिन्ट एफ यहाँ के दिनु पर्यो, इन भ्यालिड मन्थ। अब हेर्नु, सपोज यहाँ यो कोडलाई हामी रन गरौँ है, अनि प्रिन्ट के गर्नु पर्यो, डे र इयर लास्टमा, यो मन्थ त प्रिन्ट नै हुन्छ। अब यसलाई चाहिँ हामी रन गरौँ है। सपोज हामी मन्थमा 1 लियौँ, त्यसपछि डेमा 23, यसमा 1991 लियो भने यहाँ हेर्नु जनवरी फेब्रुअरी इनभ्यालिड मन्थ अनि 23 हो। यसमा के भयो, सबै लिने भयो कि। यहाँ हेर्नु है, अब सपोज हामी स्विच यो मन्थमा यदि 1 लियो भने यो जुन छ नि केस 1मा जनवरी फेब्रुअरी र डिफल्ट भने सबै लियो कि। अब यसलाई ब्रेक तर हामीलाई यस्तो चाहिएन, 1 लियो भने जनवरी मात्रै चाहियो भने त्यस्तो अवस्थामा हामी ब्रेक स्टेटमेन्टको युज गर्छौँ कि। त्यसलाई रोक्नको लागि, केस लेभललाई रोक्नको लागि हामी के यहाँ युज गर्छौँ, ब्रेक स्टेटमेन्टको युज गर्छौँ कि। यदि हामी यहाँ ब्रेक लेख्यो भने र 1 लेख्यो, अब चाहिँ हामी 1 गऱ्यो भने के हुन्छ, जनवरी मात्रै प्रिन्ट हुन्छ है। सपोज हामी 1 गऱ्यो 23 र 1991 लियौँ जनवरी अनि यो भयो है। अब सपोज हामी 2 लियो भने के हुन्छ, यो ब्रेक नदिएपछि फेब्रुअरी र इनभ्यालिड मन्थ दुइटै प्रिन्ट हुन्छ कि। अब सपोज यहाँ हामी 2 लियौँ है, त्यसपछि 1 2 अनि 1991 यो गर्यो, फेब्रुअरी र इनभ्यालिड मन्थ दुइटै लियो भने यस्तो प्रब्लमलाई सल्भ गर्नको लागि के गर्नु पर्यो, सधैँ हामीले ब्रेक स्टेटमेन्टको युज गर्नु पर्यो। ब्रेक स्टेटमेन्टले के गर्छ भने यो केस लेभल जुन हुन्छ नि, जो सपोज यहाँ 1 दियो भने 1 गयो अनि यहाँ 1 छ नि, टेस्ट गर्यो 1 भनेको यता जुन भ्यारिएबल हुन्छ नि भ्यारिएबलको अनुसार त्यो डिपेन्ड हुने गर्छ कि कन्डिसन, अनि त्यहीँ गएर त्यो भ्यालु प्रिन्ट हुन्छ है। अब सपोज हामी के हुन्छ भने 2 लियो भने के हुन्छ, फेब्रुअरी मात्रै हुन्छ। यदि कुनै मिलेन भने सपोज अहिले हामी 3 लियौँ भने 3 त कहीँ छैन है, त्यसपछि 23 लियो अनि 1991 लियो भने इनभ्यालिड मन्थ भयो है। अब के छ भने यहाँ हेर्नु है, सुरुमा यहाँ हामी यो केस लेभलमा हामी जे दिन्छौँ त्यही अनुसारको प्रिन्ट हुन्छ कि त्यहाँ गएर। अब सपोज कति बेला के हुन्छ भने सपोज हाम्रो 1 भयो यो होइन, 1मा के हुन्छ भने अब हामी 1 र 2 केस लेभलमा है, अलि राम्ररी बुझ्ने, 1 र 2 यदि मन्थको भ्यालु 1 र 2 दियो भने त्यसमा हामी जनवरी नै प्रिन्ट गर्छौँ कि भने हामी म्याक्सिमम केस लेभल पनि युज गर्न सक्छौँ। त्यस्तो अवस्थामा के हुन्छ भने त्यस्तो अवस्थामा चाहिँ हामी है यसलाई कमेन्ट गरिदिउँ, कमेन्ट गरेपछि कम्पाइलरले त्यो केही बुझ्दैन त्यसलाई। अब चाहिँ हामी केस 1 र 2 मा के गर्नु पर्यो, ती जनवरी भने मन्थ प्रिन्ट यस्तो प्रब्लम भयो भने म्याक्सिमम केस लेभल त्यो एउटा काम गराउनु पर्यो भने त्यस्तो अवस्थामा हामी के गर्छौँ, यसरी केस 1 दिनु पर्यो अनि केस 2 दिनु पर्यो, त्यसपछि यहाँ हामी एउटा म्यासेज प्रिन्ट गर्नु पर्यो अनि ब्रेक दिनु पर्यो है। अब हेर्नु सपोज हामी 1 र 2 दुइटैमा सेम फङ्सन काम गर्छ कि। सपोज हामी 1 लियो है सुरुमा टेस्ट गर्नको लागि 23, त्यसपछि 1991 लियो भने जनवरी 23 यो आयो नि। अब सपोज हामी मन्थको भ्यालु 2 लियो भने त्यही पनि के हुन्छ, त्यो जनवरी नै प्रिन्ट हुन्छ है। 2 23 र 1991 यस्तो लियो भने जनवरी नै प्रिन्ट हुन्छ है। भनेको म्याक्सिमम केसमा हामी एउटा म्यासेज प्रिन्ट गराउनु पर्यो, त्यस्तो अवस्थामा हामी यो प्रिन्ट गर्छौँ कि। जस्तै ग्रेडिङ सिस्टमहरू बनाउनुहोस् अनि यस्तै गर्नुहोस्, त्यसपछि अलि सजिलो हुन्छ है। यो प्रब्लमलाई आफै ट्राई गर्नुहोस्। त्यसपछि अब सपोज 1 2 भयो भने यो ब्रेक स्टेटमेन्टको काम बुझ्नुभयो है। त्यसपछि अर्को भ्यालुहरू हामी पनि ल्याउँ यसमा। कुनै केस मिलेन भने अब यसमा के हुन्छ भने प्रत्येक केसलाई चेक गरिरहेको छैन कि यहाँ हामी जुन भ्यारिएबलको नाम दिन्छौँ नि त्यही गएर त्यो डाइरेक्ट त्यहाँ जान्छ अनि त्यो प्रिन्ट हुन्छ कि त्यो भ्यालु। अब सपोज हामी यसमा सपोज 11 राख्यौँ है, त्यसपछि 34 25 अनि 1991 राख्यौँ है। त्यसो भए 11मा के छ, नोभेम्बर र डिसेम्बर भनेको ब्रेक स्टेटमेन्ट यहाँ पनि के गर्नु पर्यो, ब्रेक स्टेटमेन्ट युज गर्नु पर्यो भने सबै ठाउँमा के गर्नु पर्यो, ब्रेक स्टेटमेन्ट चाहिँ राख्नु पर्यो है। अब यसमा हेर्नु है, सपोज हामी 11 दियौँ होइन, 11 दिइसकेपछि यो 12 11 12 र यो इनभ्यालिड आयो नि, भनेको तलको आउँछ के, तलको, माथिको आउँदैन। जहाँबाट त्यो कन्डिसन फुलफिल हुन्छ नि त्यसको तलबाट त्यो प्रिन्ट हुँदै जान्छ के। अब यसलाई ब्रेक गर्नको लागि हामीले के गर्नु पर्यो, सबैमा त्यो ब्रेक स्टेटमेन्ट युज गरिदिनु पर्यो है। केस 5 मा पनि के गर्नु पर्यो, ब्रेक स्टेटमेन्ट, त्यसपछि ब्रेक 6 मा पनि सबैमा यो रिपिटेसन नहुनको लागि है सबैमा हामीलाई के गर्नु पर्यो, यो ब्रेक स्टेटमेन्टलाई युज गरिदिनु पर्यो। त्यसो भए के हुन्छ, एउटा कन्डिसन फुलफिल हुन्छ हैन, अनि त्यसपछि तल आउँदैन है। अब ब्रेक स्टेटमेन्टको अब यसमा के हुन्छ भने तपाईहरु डिफ्रेन्ट तरिकाको त्यो गर्नु कोडहरू गर्दै, जस्तै ग्रेडिङ सिस्टमहरू हुन्छ है। अब यसमा हामी चाहिँ पछि तपाईहरुलाई एउटा प्रब्लमको लिस्ट दिन्छौँ अनि त्यो लिस्टहरू के गर्नुस् भने प्रिपेयर गर्नु, यदि भएन भने त्यो मलाई कन्ट्याक्ट गर्नु है। अब यसमा चाहिँ यो भयो है, भनेको सबैमा अब हामी जुन त्यो भ्यालु लिन्छौँ नि त्यहीमा त्यो चेक गरेर हेराउँछ है। अब सपोज हामी यसमा 11 लियो है, 23 लियो अनि 1919 नोभेम्बर 23 र यो प्रिन्ट भयो नि। अब हेर्नुस्, सपोज यहाँ 11 लिने बित्तिकै 11 मा गयो तल, भनेको तपाईको 11 केस 11 मा गएर चेक गर्यो है। केस 11 मा के छ, नोभेम्बर छ, नोभेम्बर प्रिन्ट गर्यो अनि त्यसपछि डे र इयरको भ्यालु प्रिन्ट हुने भयो है। अब चाहिँ यसलाई अझ राम्ररी बुझ्नको लागि अब यसमा के प्रब्लम छ भने सपोज स्विच स्टेटमेन्टमा है, स्विच स्टेटमेन्टमा के हुन्छ भने हामी फ्लोट भ्यालु जुन हुन्छ नि एक्सप्रेसन त्यो लिँदैन के। जस्तै हामी मन्थको इन्टिजर राखेको छौँ नि, यसमा इन्टिजर कन्स्ट्यान्ट भ्यालु मात्रै हुन्छ, इन्टिजर र क्यारेक्टर मात्रै एक्सप्रेसनमा स्विचमा हामी लेख्न पाउँछौँ के। भनेको फ्लोट एक्सप्रेसनलाई यसले चेक गर्दैन, एउटा प्रब्लम त्यो भयो। त्यसपछि के हुन्छ भने केस लेभलमा हामी एउटै नामको दुईवटा केस एक्सप्रेसन, सपोज यहाँ 1 छ भने अब 0 प्लस 1 कति हुन्छ, 1 हुन्छ भने त्यस्तो केसमा हामी एउटै किसिमको दुईवटा केस लेभल युज गर्न सक्दैनौँ कि, त्यही हो यसको प्रब्लम है। अब त्यसपछि के हुन्छ भने यो जुन केस लेभल छ नि यो यहाँ हामी एक्सप्रेसन लेख्न सक्दैनौँ, भनेको यहाँ के हुनु पर्यो, सधैँ कन्स्ट्यान्ट एउटा मात्रै हुनु पर्यो कि, भनेको त्यो इन्टिजर होस् अथवा क्यारेक्टर होस्, भनेको यसमा एक्सप्रेसन युज गर्न मिल्दैन। अब यस्तै तपाईहरु बुक पनि स्टडी गर्नुस् र कुनै कन्फ्युजन भयो भने मलाई कन्ट्याक्ट गर्नुस् है। त्यसो भए च्यानलको तल कमेन्ट गर्नुस् केही भयो भने। ल आजलाई हामी यति राखौँ, पछि हामी यसको केही if else लेडरहरू युज गरेर केही प्रब्लमको बारेमा डिस्कसन गर्छौँ र thanks for watching.